यहाँनिर गोपिनीहरू हो, अर्को गोपिनी पनि रहेछ त यहाँ।
चार पाँच छजना छ, अब सातजना।
सातजना हो।
सातजना गोपिनी गोपिनी। लायो यो उनीको लुगा लाउँदा कस्तो हुन्छ?
किन नआएको त, खोल्नु पर्छ नि त हो। ल टिकटक यता हुँदैछ। खुल्ला है प्रवेशद्वार। सङ्ग्रहालय होइन, आउँदै हुनुहुन्छ। यो विष्णु अवतार होइन,
विष्णु भगवान्।
विष्णु अवतार।
उता जे पनि अवतार लिने होइन।
उता सिजी मन्दिरको दृश्य यो चाहिँ। हामी यहाँ घरिघरि दर्शन गर्नेछौँ। हाम्रो गाडी। हजुर,
गरी यता आउनै पाइँदैन, यता गएर यता गएर यता गएर यता।
कताबाट घुम्ने हो? यहाँबाट हो?
म पनि सो गरेर आउँछु।
गणेशको यहाँ ठ्याक्कै राखिदिएको छैन गणेश भगवान्। यहाँ ताल पोखरी बनाएको छ सानो। के छ यो? राति चाहिँ पानी हाल्ने ठाउँ रहेछ के यो? फोटो खिच्ने यहाँ? आयो त। सिजी मन्दिर बबाल बनाएर छ, बाबा दामी। तिमीलाई दामी लागेन? यहाँ बस न, फोटो खिच्नु। आऊ त।
घाम लाग्यो यो उनीको लुगा लाउँदा कस्तो हुन्छ?
किन नआएको त, खोल्नु पर्छ नि त हो।
नाङ्गै हेर्नु, नाङ्गै हेर्नु हो नि।
कस्तो कुरा बोलेको होला।
यो चाहिँ के रहेछ, कुन चाहिँ बोलेको?
यहाँ बासुकी रहेछ, बासुकी।
ए के अरे कोपी के भन्छ नि,
अनि यो चाहिँ बासुकी नन्दन। यहाँनिर समुद्र तरेर उयो गरेको रहेछ। त्यसपछि यहाँ कृष्ण ट्याक्कै सर्पमाथि उभिएको। यहाँनिर गोपिनीहरू हो, अर्को गोपिनी पनि रहेछ त यहाँ।
चार पाँच छजना छ, अब सातजना।
सातजना हो।
सातजना गोपिनी गोपिनी तिमीले।
के बुद्ध हो यो?
यता यस्तो नाली रहेछ नि त।
कसले बनाएको? कहिलेको बनाएको?
शिवजी मन्दिर यो त पुरा यहाँनिर त नि काली भैरव दुर्गा रहेछ नि त यहाँ।
तर के बनाएको अनि यस्तो खास?
यो के अरे हो यो होइन के अरे
बसा त्यो हो भैरव, भैरव त होइन।
यो सातवटा राशिफल हुन्छ नि त्यसको उसमा बनाएको हो कि के हो
अँ ए
खै के लेखेको छैन होइन,
अँ सातवटा छ, लेखेको चाहिँ केही छैन।
लेख्नु भने त थाहा हुन्छ।
बसा माछाको बसा जस्तो हो, जलपरी,
के रहेछ यो माछा सागको रहेछ।
जलपरी हो, जलपरी पुरै।
तर यो हामी लेखेर चाहिँ राख्नुपर्ने कि।
अँ
ल टिकटक यता हुँदैछ। अब यताबाट एक फन्को लाएर निस्क्यौँ होला।
मुख त सानो छ चराको त।
एउटा भन्छ नि डाइनोसर, एउटा गड्जिला। यो तर च्याउ बनाएको छ रातो चाहिँ
ल त्यो पनि त्यस्तै
बाटो नि भनिएको होइन होला।
रहेछ होला नि।
छैन, यसो खेलाउने
यो त फन फाक मात्रै खेल्छौँ। डाइनोसर रहेछ, अन्त तलतिर चाहिँ अन्डा पनि होला नि पछाडिको। यता यता
त्यहाँ चप्पल के भन्नु?
जुत्ता चप्पल बाहिर।
कता गयो नाना?
गोड्जिला रहेछ, हात्ती रहेछ। यो चाहिँ के हो, बिहे मण्डप जस्तो है।
अँ जग्गै गर्ने ठाउँ।
यहाँ बिहे पनि गराउनु मिल्दो रहेछ कि नि।
अँ मिल्छ।
त्यहाँ स्टेज हो। शिवजी मन्दिर गेट बनाएको छ दामी। यो मुनि भन्नु भने तपाईँले सङ्ग्रहालय
अँ यहाँ भित्र। अँ त्यसैको लागि हो टिकट चाहिँ।
अहिले हामी त्यहाँ जानु मिल्छ?
अँ अब जाने हो त्यो जुत्ता चप्पल त्यहाँ खोलेर भित्र।
म त भन्छु त्यहाँ जाँदाखेरि फेरि फाल्टो पैसा लाग्ने हो कि भनेर।
होइन होइन, त्यसैको लागि हो।
मिल्छ नि यो घन्टी बजाउनु।
कुन मन्दिर हो?
सम्पूर्ण आत्माहरू विशेष आत्माहरूलाई परमात्माको बारेमा, उसको सृष्टिको बारेमा र सबैभन्दा मुख्य रूपले ती नियमहरूको बारेमा बताउँछ जसलाई आत्माले मानिसको रूपमा हर समय पालन गर्नुपर्छ, रक्षा गर्नुपर्छ। यिनै नियमहरूको आधारमा एउटा आत्मालाई शरीर
यहाँ रहेछ पिउने पानी।
शरीर परीक्षा पास गर्ने सबैको लागि
पटक छ।
जुत्ता यता राख्नु।
मन्दिर बन्द रहने समय दिउँसो 12 बजेदेखि 3 बजेसम्म। हार्दिक अनुरोध, कृपया जुत्ता चप्पल खोलेर मात्र प्रवेश गर्नुहोला। जुत्ता चप्पल त यहाँ
के चाहिँ रहेछ यस्तो भनेर यहाँ
के पो रहेछ?
मण्डप मात्रै छ।
ए
अनि हिजो अस्ति आउँदा पो त्यो मान्दैले त भन्नु होला मेरो भाइ। अनि के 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 अब हामीले चिन्दै
33 कोटी देवताहरू भनेको नेपालमै हो होइन?
33 कोटी फेरि हो, 33 कोटी देवी देवता बन्द छ त।
बन्द छ?
त्यहाँ के पो लेखेको थियो पर?
ओ 3 बजीसम्म बन्द अरे नि त। अझै छ तपाईँको 3 मिनट,
ए आउँछ होला त्यसो भए।
12 बजीदेखि 3 बजीसम्म चाहिँ होइन। बनाउनु चाहिँ राम्रोसँगले बनाएर चाहिँ कि मेहनत गरेर।
त्यही त हेरौँ न कति
यो त अब यस्तोहरू त इन्डियातिर मात्रै देख्न पाइन्छ होइन, यस्तरी बनाएको। रङ चाहिँ सफेद रहेछ। 2-3 रुपियाँ पर्छ नि रङ पेन्टिङ गर्नु त। अब यसलाई
तर तल चाहिँ यही र यही मात्रै रथर मात्रै।
पैसा पनि त करोडौँ उठाएको होला त।
अनि 150 रुपियाँ नि एकजना कति उठ्छ होला?
होला त।
दैनिक मान्छे अब आउँछ यहाँ,
के पर्दैन दिन्छु अनि खोइ यता पनि गएर कसरी
आउँछ होला।
सोधौँ न यहाँ
अब।
कि यहाँबाट हो कि
दिदी तपाईँले नै खोज्दै
खुल्ला है प्रवेशद्वार सङ्ग्रहालय होइन। आउँदै हुनुहुन्छ? पुराना पुराना किताबहरू चाहिँ हेर्नुहोस् न, हेर्नुहोस् न। ओस ठोकिन्छ ठोकिन्छ, ठोक्यो नि। भगवान्को मूर्तिहरू पो छ त।
दिन्छु भने न।
ए दिएन हौ। सबैभन्दा महत्त्वपूर्ण 25 हिन्दू प्रतीकहरू। जय भोले शम्भु। यो पो रहेछ के अरे, के भन्छ यसलाई त पढेको चाहिँ मैले पनि रामायण त बिर्स्यो। यो
ताना तान्दा रहेछ सब।
विषको यो गरेको होइन, के भन्छ यो महाभारत पढ्दाखेरि मात्रै थाहा हुन्छ नि त।
यो चाहिँ दुष्टहरू होइन।
त्यो दुष्ट हो। यता चाहिँ यसमा चाहिँ यो विष नमन के गरेको हुन्छ अरे क्या यस्तो। खासमा यो लेखेर पनि राख्नु पर्ने क्या, नजान्नेहरूलाई त होइन, पढेर पनि थाहा हुन्छ नि के रहेछ भनेर। यता पुच्छर, यता पुच्छर, यता टाउको।
पानीमा नि।
समुद्रमा। प्लास्टिक होला।
फाइबर।
फाइबर। समुद्र मन्थन अरे। जाउँ। हजुर, गुम्बा यहाँ हो, यहाँ चाहिँ जाने हो?
यहाँदेखि यसो हेरेर जाने।
ए ल जाउँ। यो विष्णु अवतार होइन?
विष्णु भगवान्।
विष्णु अवतार।
उता जे पनि अवतार लिने होइन।
ओ सरी, कृष्णले रथ कुदाइरहेछ होइन? रथ। के गनाएर अरे?
ब्याग बोक्नु नपाएर क्या मलाई टेन्सन भयो।
भइरहेको यो कुन एयरपोर्ट जान्छ होइन नि यो?
अब एयरपोर्ट यस्तो एयरपोर्ट जाने बाटै हो जाने।